नमस्कार, द नेपाली पैसा टकमा स्वागत छ। म सरोज सिंह थापा। गत आर्थिक वर्ष 2 खर्ब 22 अर्ब पुँजीगत खर्च हुँदा साबा र ब्याज भुक्तानीका लागि 3 खर्ब 20 अर्ब रुपैयाँ खर्च भएको छ। विकास बजेटको तुलनामा झन्डै 1 खर्ब बढी नै साबा र ब्याज तिर्न खर्च हुन थालिसकेको छ। सरकारले उठाउने राजस्व चालु खर्च धान्नै धौधौ परिरहँदा विकास निर्माणका काम र साबा ब्याज भुक्तानीका लागि ऋण लिने गरिएको छ। आन्तरिक ऋण जीडीपीको 5% मात्रै लिन पाइन्छ। स्रोत धान्न वैदेशिक ऋण लिनै पर्ने बाध्यता अहिले देखिन थालेको छ। दात्री निकायहरूले नेपाललाई दिँदै आएको सहुलियत ब्याजदर बढाउन थालेका छन्। विश्व बैंक र जाइकाले नेपाललाई दिने ऋणको ब्याजदर बढाएका छन्, तिर्ने समय पनि कम गराइदिएका छन्। नेपालको ब्याजदर बढ्दा नेपालमा पर्न सक्ने प्रभाव, दात्री निकायले दिने ऋणमा राख्ने शर्त, नेपालमा बजेट बाहिरबाट एनजिओहरूले गर्ने खर्च सहित नेपालमा भित्रने वैदेशिक लगानीको विषयमा आज हामी चर्चा गर्दैछौँ, जसको निम्ति निम्त्याएका छौँ अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई। युवराज सर, स्वागत छ द नेपाली पैसा टकमा।
हजुर, धन्यवाद।
यो नेपाल विकासका लागि ऋणमै भर परिरहेको अहिलेको यो अवस्थालाई कस्तो असर पर्ला, तपाईँले कसरी बुझ्नु भएको छ?
तथ्याङ्कले नै स्पष्ट गर्छ। अहिले हाम्रो प्रतिवर्ष यो इन्ट्रेस्ट सर्भ ब्याज तिर्ने क्रममा करिब करिब 40 अर्ब रुपियाँ हाम्रो जान्छ। किनभने विदेशीहरूको अहिले हाम्रो थाप्लोमा भएको जम्मा अलि बढ्यो होला, तर केही महिना अगाडिसम्म यो पुग नपुग 8,000 मिलियन डलर लोन हामीसँग हो। त्यसको इन्ट्रेस्टमा चाहिँ जति 40 अर्ब जान्थ्यो, अब यो झन्डै झन्डै डबल भएपछि त त्यो त 1 खर्बमा पुग्यो। भनेपछि त्यो 40 अर्ब जुन नेपालमा एउटा निकै ठुलो प्रोजेक्ट बनाउन सकिने पैसा हो, अर्थात् 40 अर्बले झन्डै झन्डै नेपालका सबै हायर एजुकेसनका युनिभर्सिटीहरूलाई उन्नत बनाउन सकिने हो।
चलाउन सकिन्छ,
र 40 अर्बले मलाई लाग्छ 7वटा प्रदेशमा झन्डै झन्डै 100-200 बेडका जनतालाई स्वास्थ्य उपचार दिन सकिने अस्पताल बनाउन सकिने हो। र झन्डै झन्डै 40 अर्बमा 300-400 किलोमिटर बाटो बनाउन सकिने पैसा हो। त्यसकारण त्यो जानु भने त यसलाई ठाडै भन्दाखेरि नेपालमा पैसा सेभिङ भए हाम्रो पर क्यापिटा मासतिर जाने हो। जति बढी पैसा बाहिर जान्छ पर क्यापिटा तलतिर घट्ने हो। किनभने कृषि उत्पादन एउटा तथ्याङ्क आयो 40% त जमिन बाँझो छ। औद्योगिक विकासको दर जुन हो, उद्योगहरू बन्ने जुन हो, त्यो चाहिँ करिब करिब 1-2% सीमित छ। कृषि उत्पादन लगभग लगभग हामीलाई खान नपुग्ने गरी हामीले बाहिरबाट आयात गर्नुपर्ने स्थिति छ। रोजगारी देशमा छैन, सबै कुरा विदेशको रेमिटेन्सले धानेको हो। त्यो यो सबै अवस्थामा कमाउने चिज, उत्पादन गर्ने चिज चाहिँ केही पनि नहुने अनि ठुल्ठुला प्रोजेक्ट बनाउनका लागि विदेशी
ऋण लिने,
यो वर्ल्ड ब्याङ्कको लोन, एसियाली डेभलपमेन्ट ब्याङ्कको हो यो। यसको इम्प्याक्ट त कहाँ हुन्छ भन्दाखेरि अब तपाईँको वर्ल्ड ब्याङ्कले यो दरले बढायो भने तपाईँले नै अघि आफैले भन्दै हुनुहुन्थ्यो जापानले बढाउँछ, अब यो त भोलि एसियन डेभलपमेन्ट ब्याङ्कले बढाउँछ, अरूले पनि बढाउँदाखेरि हामीले तिर्ने ब्याज बढ्दै जान्छ, हाम्रो उत्पादनलाई त्यसले नेगेटिभ इफेक्ट गर्दै जान्छ, हाम्रो पर क्यापिटा घट्दै जान्छ। भन्दाखेरि त्यो त चेन एउटा सिक्री जस्तो एउटा ठुलो एउटा प्रभाव हुन्छ यसले।
यो ठ्याक्कै टु the point जाँदा यो ब्याजदर बढाउने अवस्थामा चाहिँ विश्व ब्याङ्क किन पुग्यो,
यसलाई चाहिँ अलिकति हामीले यहाँनिर आउँदाखेरि हामीले जहिले पनि नेपाल एउटा भूराजनीतिक तातो अवस्थामा बने रहेको देश र नेपालको भूराजनीति एकदम सक्रिय पनि बनेको अवस्थामा अहिलेको विश्वको परिस्थितिलाई हेर्ने हो भने खास गरी अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि जुन एउटा ट्यारिफको मिसाइलहरू जताततै पक्रिरहेछ, पर्खिरहेछ।
जसरी प्रयोग हुन थाले,
अब तपाईँको भारतमाथि 25% ट्यारिफको घोषणा भयो। यदि यो साँच्चीकै इम्प्लिमेन्टेसन गरेर गयो भने त्यो भारतमा भनौँ न अमेरिकाले लगाएको 25% र भारतले रसियन तेल प्रयोग गरेर उत्पादन गरेको वस्तु अमेरिकाको सम्बन्ध राम्रो भएको देशमा प्रयोग गर्ने कुरालाई लिएर गर्ने उसको जुन आपत्ति हुन्छ, त्यो आपत्ति लगायतका त्यसका धेरै ठुलो सम्भावना एउटा छ। त्यसले गर्दाखेरि यो अवस्था। अर्को अवस्था के भन्दाखेरि विश्व झन्झन बढी ध्रुवीकृत भएर गइराखेको अवस्था। अब एक अर्थमा समग्र दक्षिण एकातिर र अस्ट्रेलिया युरोपको सहयोगमा पुगेको स्थिति र जापान पनि त्यो लाइनमा रहेको स्थितिमा जापान सहित जापानलाई पनि अब त्यस अर्थमा वेस्टसँगको अलायन्सले एकछिन पश्चिममा मान्दाखेरि ग्लोबल वेस्ट विरुद्ध ग्लोबल साउथको बिचको एउटा तनाव निर्माण भइराखेको स्थिति छ। यो स्थितिमा एकातिर स्याङ्सन, यो चाहिँ जुन निषेधका कुराहरू छन्, पछिल्लो चोटिको कुरो हेरौँ, भारत त चुपचाप लागेको छ, केही पनि बोल्ने आँट गरेको छैन 25% ट्यारिफमा। तर रसियाको तेल किनिस् भने तमाथि पनि हामीले ट्यारिफ लगाउनुपर्छ भन्दा चिनले भन्यो हामी सार्वभौम देशलाई कसैले निर्देशन दिने होइन, हामी रसियाको तेल किन्छौँ भन्ने खालको कुरो। भनेको मतलब साँगुरो स्थितिमा र त्यसलाई लाभरोप यो रसियाको विदेश मन्त्रीले हिजो या अस्तिको दिन प्रेस कन्फरेन्स गर्दाखेरि उनले त ठाडै के भन्यो भने यो तेस्रो विश्वयुद्धको सुरुवात हो। यो जुन रसियालाई समाप्त पार्ने जुन खेल हो त्यो युक्रेनको मिसाइल पड्काएर भन्दा पनि यो रसियाको रिसोर्स संसारमा कहीँ पनि बेच्न नपाउने भन्दाखेरि त रसियाको घाँटी अठ्याएको भन्ने शब्द उनको थियो। त्यो यो अवस्थामा हेर्दाखेरि अब एउटा यो अवस्था वर्ल्ड ब्याङ्क भनौँ न 90% अमेरिकाको स्टेकभित्रको संस्था हो। अब अर्को पट्टिबाट हेर्दाखेरि युरोप अस्टेरिटीमा एउटा यो नियमितता, त्यो नियमन गरेर खर्च घटाएर बाँच्ने अवस्थामा छ। अमेरिकाको उत्पादन र वृद्धि त्यही 0.5 र 1% जति मात्रै छ। भनेपछि उत्पादन छैन। उत्पादनमा पूर्ण रूपमा एउटा विसर्जनको अवस्थामा पुगेको पश्चिमी जुन अर्थतन्त्र हो, त्यो पश्चिमी अर्थतन्त्र अब संसारमा उसले आर्थिक सहयोग गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण अनुदानहरू सबै रोकिएको स्थिति छ। भनेपछि पश्चिम खास गरी अमेरिका एउटा कस्तो डरलाग्दो स्थिति भन्दाखेरि 5% नेटोमा खर्च बढाऊ, होइन भने म नेटो छोडिदिन्छु, तिमीलाई रसियाले खान्छ भन्ने नेटोमाथिको थ्रेटले युरोपियन कन्ट्रीहरू अहिले उनीहरूले तिरिराखेकोमा त्यो 5% पुर्याउन बाध्य भए। यता युरोपियन युनियनको जुन टिम अमेरिका गयो, उनीहरूले के भने भन्दाखेरि करिब करिब 600 बिलियन डलरको जुन पेट्रो ग्यास ऊर्जा हो त्यो तिमीहरूले किन्नुपर्छ, त्यो अमेरिकाले तोकेको प्राइसमा। एउटा त्यो अवस्था, त्यो पैसा पनि कहाँ गयो भन्दाखेरि अमेरिका नै गयो। अनि करिब करिब 600 बिलियन डलर तिमीहरूले अमेरिकामा लगानी गर्नुपर्छ भन्ने कुरा पनि भन्दाखेरि समग्रमा पश्चिमको जुन धाराशायी भइरहेको अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई अब अलिकति थिग्र्याउनको लागि पनि वर्ल्ड ब्याङ्कको पैसा बढ्या हो, किनभने कमाउने त अल्टिमेटली त्यसैका लागि हो।
भनेको अहिले विश्व ब्याङ्कले हाम्रो ब्याजदर, हामीले लिएको ऋणको ब्याजदर बढाउनुको कारण पनि अमेरिकामा जसरी राजनीतिक परिस्थिति बदलिएको छ त्यसको उपजको रूपमा बाछिटा हामीसँग जोडिएर आएको हो।
जोडियो एउटा कुरा त्यो पनि हो। दोस्रो कुरो विश्व ब्याङ्कले पश्चिमी अर्थतन्त्रलाई नै काम गर्छ। यो त के भन्दाखेरि सुद कमाउने साउजी न हो विश्व ब्याङ्क भने, त उसले सुद बढी कमाउँछ भन्दाखेरि समाजको अवस्था के हो भने जति समाज गरिब हुन्छ नि त्यो समाजको जुन जमिनदार हुन्छ वा मालिक हुन्छ नि त्यसले ब्याज बढाउने हो क्या, त्यसले झन् बढी ब्याज बढाउने हो भन्दाखेरि यो सुदखोरी हो। त्यस दृष्टिकोणबाट त्यो टोटल मारमा हामी परिराखेका छौँ। अब प्रब्लम देशमा के हो भन्दाखेरि यो नेपालको मात्रै प्रब्लम होइन, यो त सबैतिरकै, बङ्गलादेशको प्रब्लम हो, सबैतिरको प्रब्लम हो। तर अरू देश बाँच्ने बाटो खोजिराखेका छन्, जस्तो बङ्गलादेश म ब्रिक्समा आउँछु भनेर अनुरोध गरिरहेछ, पाकिस्तान ब्रिक्समा आउँछु भनेर अनुरोध गरिरहेछ, श्रीलङ्का ब्रिक्समा आउँछु भनेर। तर यो देश मात्र यो जसले ब्रिक्सको बारेमा सोध्दा पनि सोध्दैन र अन्य देशको लगानी र औद्योगिकरणमा चासो पनि राख्दैन। र त्यही चाहिँ के भन्दाखेरि संसारभरि लगानी गरेको एउटा लगानीमा चाहिँ तिमीहरूलाई त अझ सहुलियतमा दिन्छु, भनेको र 56 अर्ब त सी जिनपिङ आउँदा घोषणा गरेको पैसा आजसम्म त्यो पैसा ल्याउने काम चाहिँ भएन नि, किनभने 56 अर्ब त घोषणा गरे हो, तर त्यो पैसा ल्याउने काम सरकारले गर्यो त भन्दाखेरि लगानी गर्छु भन्ने देशतिर नहेर्ने हुँदाखेरि हामी चाहिँ फेरि कता फर्किराखेका छौँ भन्दाखेरि एकातिर एउटा छिमेकी छ, ऊ सम्पन्न भएर गइरहेछ, उसको घर झिलिमिली भइरहेछ, उसले बिजुली बाहिर पनि टाँगेर झिलिमिली पार्न थाल्यो, उसको गार्डन राम्रो छ, उसको चाहिँ हरेकतिर उसँग पैसा छ, कोठा कोठामा पैसा थुनेर चाबी लगाएको छ, त्यो लिएर आएर हाम्रो घर हाम्रो बगैँचा राम्रो बनाउँछु भन्ला, हामी त्यतातिर हेर्दैनौँ। तर त्यो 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 छिमेकी जो यथार्थमा घर त छ तर उसँग पैसा पनि छैन, उसले त अहिले कति सुन बेचेर खाएर, चाँदी बेचेर खाएर, अनि कहिले कहिले राखेका घरभित्रका पुराना लुगा पुराना बाकस बेचेर खाइराखेका हो। अनि त्योतिर चाहिँ हामी बढी बढी गइराखेका छौँ भने यो स्थितिमा नेपालको चारवटा इन्डिकेटर्समा कुरा गरौँ है। कृषि गिर्दो स्थितिमा छ। अस्ति केही दिन अगाडि आएको यो तथ्याङ्कमा वैशाखदेखि अहिले साउनसम्म आउँदा मात्रै करिब करिब 23 अर्बको खाद्यान्न चामल धान गहुँहरू बाहिरबाट आएको छ। एउटा तपाईँको औद्योगिकरण, उद्योग छैन, औद्योगिक उत्पादन छैन। कुन क्षेत्र फ्लोरिस गरिरहेछ अलिकति भन्दा पैसाले पैसा कमाउने क्षेत्र, त्यो भनेको एउटा विकृत माफिया पुँजीवाद। ब्याङ्कले प्लटिङको लागि पैसा दिन्छ, प्लटिङले जग्गा बेच्छ वा सेयर मार्केट तल र माथि हुन्छ। टोटल देशको अर्थतन्त्रको छलफल भने सेयर मार्केट, त्यो पनि सानो एउटा क्षेत्रमा भनेपछि पैसाले पैसा उत्पादन गर्ने क्षेत्रमा छ। उत्पादनमुखी अर्थात् उत्पादन पुँजीवाद देशमा अलिकति पनि पन्पिन पाएन। र चौथो कुरो के भन्दाखेरि देशको शिक्षाले उत्पादन गरिराखेको जुन जनशक्ति छ त्यो जनशक्ति उत्पादन गर्नै सक्दैन, सृजना गर्नै सक्दैन। उसँग राम्रा डिग्री छन् तर ऊ अन्यत्र गएर फेरि पढेर उत्पादनशील हुनुपर्छ। र त्यसमा पनि के भन्दाखेरि विज्ञान र प्रविधि पढेको चाहिँ थोरै छ, बाँकी सबै के भने राजनीति गर्ने खालको प्रोडक्सन भइरहेछ। यो चारै क्षेत्रमा गिर्दो स्थितिमा यतापट्टि ऋणको भोल्युम बढेर जाने, अर्कोतिर के अरे नलाग्ने, अर्कोतिर ऋणको ब्याज बढेर जाने, अनि त्यसपछि के भन्दाखेरि विश्वमा जुन बढिराखेको कोल्ड वार छ त्यो कोल्ड वारमा अब अरबको तेलमाथि अमेरिका र युरोपको ठुलो चाहना बढिरहेको छ रसियन तेललाई अभोइड गर्ने हो भने।
हामी उत्पादनतर्फ नलाग्ने।
अनि हाम्रो कमाएर पैसा पठाउने जति मान्छे जम्मै कहाँ छ? अरबमा छ। त्यसले गर्दाखेरि त्यो डिस्प्लेस हुन सक्ने अवस्थामा नेपाल धाराशायी भएको स्थिति।
तर तपाईँले अघि जो इन्डो पेसिफिकको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, त्यसमा जोडेर जापानलाई का केही उदाहरण तपाईँले दिँदै हुनुहुन्थ्यो, त्यही प्रसङ्गमा मैले के प्रश्न उठान गरेँ भने जापानले सबैभन्दा कम 0.1% हामीलाई ऋण दिने गरेको थियो, त्यो वृद्धि गरेर उसले 2% पुर्याउने उल्लेख गरेको छ। एउटा कुरा सँगसँगै 40 वर्षसम्मका लागि ऋण उसले दिन्थ्यो भने अब ऋण तिर्ने समय उसले 30 वर्ष तोकिदिएको छ भने अब के गर्ने त? यो के हो?
यो पनि एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि नेपालले जापानसँगको सम्बन्धलाई स्थिर बनाउन सकेन। जापान जति बेला इन्डिया जापानका लागि खुल्ला थिएन त्यति बेला जापान नेपालप्रति आकर्षित थियो र नेपालमा थुप्रै राम्रा चिजहरू जापानले बनाए,
भनेको अमेरिकन आँखाबाट जापानले नेपाललाई हेर्छ
त्यति बेला हेर्दैन थियो।
अहिले।
अहिले पनि के भन्दाखेरि अमेरिकन आँखाबाटै नेपाललाई जापानले हेर्दैन, तर जापानका कतिपय कुराहरू सहयोगमा अमेरिकाले त्यसलाई यो नो भन्न सक्छ, त्यो लडाइँ गरेर नेपालमा सहयोग गर्ने वातावरण जापानमा नबन्न सक्छ। तर मूलत के भन्दाखेरि भारतमा जापानले लगानीको एउटा ठुलो क्षेत्र भेटायो, गाडीमा, त्यसपछि कम्प्युटरमा लगायतका अन्य कुराहरूमा र ठेक्कापट्टामा। तपाईँको चाहिँ त्यहाँको फास्ट ट्र्याक रेल बनाउने कुरामा जापानको ठेक्काहरू भइरहेछ इत्यादि इत्यादि, त्यो सबै छ। त्यसले गर्दा नेपालको इकोनोमी डाउन भएको कारणले जापानले नेपालमा आफ्नो मार्केट देखेन र संसारमा चाहे चिनिया लगानी होस्, चाहे ब्रिटिस होस्, जसुकैले होस्, नेपालमा सहायता र लगानी गर्दा उनीहरूले नेपालमा आफ्नो बजार पनि निर्माण गरिराखेका हुन्छन् क्या, र त्यो स्वाभाविक हो, त्यसलाई चाहिँ हामीले केही भन्नु हुँदैन। तर पछिल्लोचोटि जब औद्योगिक कुरा चाहिँ समाप्त भएर गयो र खास गरी तपाईँको यो कहाँनिर छ भन्दाखेरि नेपालले जापानलाई नेपालमा नेपालको परराष्ट्र सम्बन्ध र डिप्लोमेसी स्वाधीन छैन, नेपालको राज्य व्यवस्थाले एउटा आफ्नो निर्णय गर्ने सामर्थ्य राख्दैन भन्ने कुरो जापानले त्यति बेला हेटौँडामा खोलेको जुन कोड्याक कम्पनी थियो, उत्पादनको अवस्थामा जाने बेलामा इन्डियाको अवरोधले त्यति बेला के भने जापानले आफ्नो फ्याक्ट्री उठाएर लिएर जानु पर्यो। त्यही दिन पछाडि अरू लगानी गर्ने कुरामा जापानको एउटा वितृष्णा त्यसमा आयो। अब यसैलाई यहाँनिर जोड्दाखेरि हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि आर्थिक उत्पादन र अर्थतन्त्रको विकासमा भौतिक निर्माणको भयङ्कर ठुलो एउटा योगदान हुन्छ। पछिल्लो 20 वर्षमा नेपाललाई तपाईँले हेर्नुभयो भने बाटो अलिकति ढिलो बन्या होला, मानिसलाई समस्या भएको होला, तर देशभरिको सडक नेटवर्कमा झन्नै झन्नै यो पछिल्लो 20 वर्षमा एउटा छलाङ आएको छ भन्न सकिन्छ।
नो डाउट, नो डाउट।
6 लेनका बाटा बनेका छन्, 4 लेनका बाटा बनेका छन्। अब देशको कुनै एउटा जिल्ला छैन जहाँ पिचबाटै पुगिँदैन, त्यो अवस्था त आयो। तर लगानी गर्ने देशहरू भन्छ जुन पुँजीमा लगानी गरेर आफूले पनि त्यो उत्पादनमा सहभागी भएर लाभ आर्जन गर्ने र त्यो देशको रिसोर्स पनि प्रयोग गर्ने, त्यहाँको स्रोत पनि त्यो के अरे प्राकृतिक स्रोत पनि प्रयोग गर्ने मानसिकता भएका सीमित देशहरूमध्येको एउटा जापान हो, त्यस्तै चीन हो, त्यस्तै तपाईँको रसिया हो। अब यहाँनिर मैले भन्न खोजेको कुरा के भने बाटा त बने, यतापट्टि भौतिक पूर्वाधारको विकास एकदम राम्रोसँग अगाडि गयो, तर बाटो सँगसँगै उद्योग आउनु पर्थ्यो नि त, बाटो सँगसँगै तपाईँको कृषि आउनु पर्थ्यो नि त। जति जति बाटो बन्दै गयो त्यति नै त्यत्तिकै के भयो, नासिँदै गयो, उद्योग पनि नासियो, कृषि पनि नासियो। अब जापानले
तर जापानले बनाइदिएको, जाइकाले बनाएको भनौँ न, जाइकाले बनाएको त्यो सिन्धुली सडक खण्डमा त त्यहाँ पकेट कृषि जोनका कुराहरू पनि थिए भने ती कुरालाई कसरी हेर्नुहुन्छ त?
थिए त त्यो त गरेन नि त। यी कुराहरू गरेको भएदेखि, पकेट जोनका कुराहरू डेभलप गरे भएदेखि, अनि अलिकति त्यही अघि मैले सुरुमा भने नि, नेपालको अर्थतन्त्र मासतिर गएको र इन्फ्रास्ट्रक्चरको डेभलप भएको अवस्थामा उत्पादन, औद्योगिक उत्पादन र कृषि उत्पादन मासतिर जान थाले भए जापान पनि प्रशस्त लगानीमा आउँथ्यो,
त्यसो भए जापानले हामीलाई ठुल्ठुला भौतिक परियोजनाका विकास निर्माणका ठाउँहरूमा चाहिँ सहयोग किन गर्छ त? अनुदान किन दिन्छ?
होइन गर्थ्यो पहिला। त्यसको उद्देश्य के थियो भने नेपालमा मार्केट सृजना गर्न सकिन्छ। जस्तो उदाहरण तपाईँलाई भनौँ न, त्रिशुलीको बाटो किन बनायो जापानले, फेरि त्यो साँगुरो किन बनायो भन्दाखेरि त्रिशुलीको बाटो पूर्वी पहाड जोड्नको लागि एकदम सर्टकट बाटो भएको हुनाले ट्रान्सपोर्टेसनको एउटा इन्डस्ट्री विकास हुने स्थिति देख्यो, त्यसकारण उसले लगानी गर्यो। दोस्रो कुरो, सानो साँगुरो किन बनायो, सिन्धुली सडक साँगुरो किन बनायो भन्दा दुई लेनको ठुलो बाटो बनाउने बित्तिकै ठुल्ठुला बस त इन्डियाबाट चाइनाबाट आउने भए, अनि उसले बनाउने त जुन माइक्रो बस हो, उसको त्यो माइक्रो बस नेपालमा आउने भएको हुनाले उसले हाइस टोटा त्यस्तै भनौँ न, अनि त्यो खालको बाटोमा चाहिँ त्यो गाडी आउने भएको हुनाले उसले के विचार गर्यो भने 10 वर्षमा मेरो लगानी उठ्छ भन्ने ठान्यो र उठ्यो पनि, उठिसक्यो।
सिन्धुली सडक खण्ड भनेको हाइस, टोयोटाको हाइस त्यो उठाइसक्यो।
अब त्यो सँगसँगै नेपालमा औद्योगिकरण भएर अर्थतन्त्र र जनताको जुन पर्चेजिङ क्यापासिटी हो नि त्यो बढेको भए जापानले बढी लगानी गर्थ्यो र जापानले नेपाललाई बढी ऋण पनि दिन्थ्यो र त्यो ऋण बढी भइसकेपछि तेरो ल्याउँदिन भन्ने जुन एउटा चाहिँ क्षमता नेपालको विकास हुन्थ्यो नि त्यो भएपछि घट्थ्यो। अब त लोन ल्याउँदिन भन्न सक्दैन नि त नेपालले, जति दिए पनि ल्याउनु पर्यो
अब यसलाई यसरी हेरौँ न, जस्तो जापानले त हामीलाई ठुल्ठुला परियोजना बनाउनको निम्ति सहयोग गर्यो, ठिक छ, उसले एउटा ठुलो भौतिक संरचना बनाइदियो भने त्यसलाई बाँच्ने सडक कसरी बनाउन सकिन्छ, त्यहाँ मान्छेको जीवन कसरी जोड्न सकिन्छ, उद्यमशीलता कसरी जोड्न सकिन्छ, अर्थतन्त्रलाई गाउँ र सहर कसरी जोड्न सकिन्छ भनेर त्यसलाई प्राण दिनुपर्ने कुरा हाम्रो थियो।
थियो।
तर उल्टो उसँगबाट चिची पनि पापा पनिको अपेक्षा हामीले किन राख्ने त?
होइन, उसँग हामीले जस्तो लगानीको अपेक्षा गर्दा हामीले उसँग सहयोग मागे होइन, हामीले उसँग सहयोगको एक्सपेक्टेसन गऱ्यौँ, आकाङ्क्षा राख्यौँ, उसले सहयोग गर्यो, सस्तो ब्याजमा पैसा पनि दियो त्यति बेला।
कमजोरी त हामीमा होइन र?
तर उसले त्यो दिँदाखेरि उसले के विचार गर्यो भने यसरी बन्ने बाटाले कृषि र औद्योगिकरणमा विकास हुन्छ, नेपाली नागरिकको पर्चेजिङ क्यापासिटी बढ्छ, जति बढी पर्चेजिङ क्यापासिटी बढी हुन्छ त्यति नै बढी लगानी गर्न पाइन्छ र उसको लगानी गर्ने ठाउँ खुल्छ नेपाल भन्ने तरिकाले सुरुमा गर्यो। तर अब पछिल्लोचोटि आइपुग्दाखेरि त्यो उत्पादनको क्षेत्र चाहिँ नासिँदै गएको हुनाले त अब यहाँ त पर्चेजिङ क्यापासिटी त छैन, त्यसले गर्दाखेरि लगानी पनि यहाँ गरेर चाहिँ उत्पादन र बाट मुनाफा हुने स्थिति छैन। भनेपछि अब त उसले हामीले चाहेअनुसार म लोन दिन्छु भन्न अवस्था उसको सिद्धियो। अथवा हामीले कर गरेर माग्ने हो, कर गरेर माग्ने हो, नतिर्ने हो, मिना गरिदियो भन्ने हो, पछि त्योभन्दा उसले ब्याज दर थर्यो। तर जापानले बढाएको कुराले मलाई त्यत्रो असर लाग्दैन, किनभने जापानको नेपालको ऋणमा जम्मा टोटल स्टेक भने कति हो भन्दाखेरि 2% हो। यही कुरो अघि तपाईँको माथिल्लो प्रश्नलाई जोडेर भन्दाखेरि नेपालको टोटल ऋणको एउटा जुन भोल्युम छ, आयतन छ, त्यसमा 1.90% चिनको छ, 2.10% भारतको छ, 2% तपाईँको उसको कोरियाको छ, 6% जापानको छ। ओके, जम्मा यो जम्मा 80% चाहिँ यो एसियाली विकास ब्याङ्कको 30%, वर्ल्ड ब्याङ्क, IMF र पश्चिमी देशका जुन यो गैर सरकारी वा सरकारी संस्थाहरूको ऋण चाहिँ 50 छ। अब हामीले जापानले त्यो अलिकति बढाएको कुराले 2% ऋणमा असर गर्ने हो, तर जुन डेट सर्भिसमा ऋणमा हामीले जुन दिइराखेका छौँ नि, अहिले ब्याज तिरिरहेछौँ, सुद तिरिरहेछौँ, भनेपछि सुदखोर गर्ने चाहिँ नेपालमा को हो त भन्दाखेरि मूलत पश्चिमी देश र वर्ल्ड ब्याङ्क नै हो। भनेपछि त्यो वर्ल्ड ब्याङ्कको बढ्दाखेरि चाहिँ 50को स्टेकमा जाने हो, अनि जापानको बढ्दाखेरि चाहिँ 2%को 6%को स्टेकमा मात्रै जाने भएको हुनाले यद्यपि त्यो सिम्बोलिक हो, त्यो पनि हाम्रा लागि चुनौती नै हो। तर जुन वर्ल्ड ब्याङ्क हो, अब सबैभन्दा कम प्रब्लम के हो भने वर्ल्ड ब्याङ्कले अहिले 1.5 पुर्यायो भनेपछि भनौँ न $100मा $1.50 ब्याज लगायो। अब वर्ल्ड ब्याङ्कले यो लगाएको भन्नुको मतलब के हो? एसियन डेभलपमेन्ट ब्याङ्कको लागि पनि बाटो खोल्नु हो।
बाटो खुला भएको।
अनि एसियन डेभलपमेन्ट ब्याङ्कलाई पनि बाटो खोल्नुको अर्थ के हो? पश्चिमी देशहरूले दिने लोन र पश्चिमी गैर संस्कारी जस्तो यो संस्थाहरू लगानी गर्ने ब्याङ्कहरू अरूले दिने लोनमा पनि त्यो ब्याज बढ्ने खालको कुरो हो।
अब तपाईँले यसो भन्दै गर्दा फेरि मान्छेले त झन् चर्को हामी एसियाली विकास ब्याङ्कको कुरा गर्छौँ, वर्ल्ड ब्याङ्कको कुरा गर्छौँ, त्यसै गरी पश्चिमा विभिन्न सङ्घ संस्थाहरूको र देशहरूको कुरा गर्छौँ, तर त्योभन्दा चर्को ब्याज त हामीलाई चिनले लगाउँछ, चिनिया ऋणमा छ भनेर मान्छेले भन्छन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? संक्षेपमा जवाफ दिनुहोस्।
अघि मैले भने नि 1.1 1 1.90 भनौँ न हो, 190।
1.90
अब चिनले दिएको जुन लगानी हो, त्यो लगानीको ब्याज भने पोखराको एयरपोर्टमा हो। धेरै मान्छेलाई भ्रम छ, भैरवा पनि चिनको लोनबाट बनायो, भैरवा त एसियन डेभलपमेन्ट, भैरवामा त बनाउने कन्ट्र्याक्टर मात्रै चिन हो। त्यो पनि के भने एसियन डेभलपमेन्ट ब्याङ्कको टेन्डरमा चिनियाहरूले प्राप्त गरेको हो। त्यो नेपाल गभर्मेन्ट पनि त्यसमा छ।
भनेको चिनको ऋण महँगो छ भन्ने यो अफवाह हो।
होइन, यहाँनिर म यो तथ्याङ्कसहित भन्न लागेँ। अब यतापट्टि जुन यो पोखराको हो, पोखरामा 50% भन्दा अलिकति बढी जुन रकम हो त्यो निर्ब्याजी हो। 50% चाहिँ जुन हो त्यो 2% हो। अर्थात् त्यो पनि कहिले भन्दाखेरि 15 वर्ष पछाडिबाट सुरु हुने हो। 15 वर्षसम्म ब्याज नलाग्ने, 15 वर्षमा तिर्यो भने ब्याज तिर्नु परेन, तर 15 वर्षमा कमाएर तिरेन भने चाहिँ त्यसको ब्याज तिर्नुपर्ने हो, त्यो 2% हो। त्यो 2% चाहिँ उनीहरूको हेर्दा तथ्याङ्कमा ओहो वर्ल्ड ब्याङ्कको त त्यति गर्दा पनि 1.50, त उसले त जुन दिनबाट एग्रिमेन्ट गरे हो त्यो एग्रिमेन्टको दिनबाट लाग्ने हो नि त। डेट सर्भिसदेखि लिएर हरेक कुराहरू छन्, त्यो ब्याज बाहेक अरू अरू पैसाहरू पनि जान्छ हेर्नुहोस् त्यहाँ। तर चिनियाहरूले चाहिँ के भने 15 वर्षमा बुझाएन भने त्यसपछि लाग्ने हो भन्दाखेरि 15 वर्ष त फ्री छ नि त। यदि त्यो 15 वर्षलाई कटाउने हो र अर्को 15 वर्षमा हामीले तिर्यौँ भने त त्यो 2% त स्वत 1%मा झऱ्यो नि त,
ठिक छ। अब तपाईँ अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक डाक्टर, विश्वका प्रतिष्ठित विश्वविद्यालयमा तपाईँ पढाउनु पनि जानुहुन्छ, नेपालमा मात्र पढाउनुहुन्न। त्यसैले मैले तपाईँलाई के प्रश्न गर्न खोजेँ भने नेपालको वैदेशिक ऋण सम्झौता यस्तो हुन्छ जो पारदर्शी हुन्न, सार्वजनिक गरिन्न, चाहे त्यो दात्री निकायहरू हुन् चाहे नेपाल सरकार होस्, परियोजना पछि फरक कानुन हुन्छन्, त्यो ब्याजदर पनि सार्वजनिक गरिन्न, सम्झौता सार्वजनिक गरिन्न भनेर भन्ने गर्छन्। हामी यही बाध्यताको शिकार बनिरहेको हो कि अवस्था के हो?
होइन? अब दुईटा देश योजनै पछि जापान र चीनसँग गरिएका सम्झौता उनीहरूको संस्थागत कुनै ब्याङ्क वा सरकारसँग गरिएकोमा प्रत्येक प्रोजेक्टको पृथक एग्रिमेन्ट हुन्छ र त्यो पृथक एग्रिमेन्टमा निगोसिएसन हुन्छ र निगोसिएसनपछि सही हुने हो। तर तपाईँको World Bank, Asian Development Bank अनि बाँकी लगेर अरू त स्ट्यान्डर्ड त्यो जुन टेम्प्लेट हो त्यो टेम्प्लेटमा चाहिँ के भन्दाखेरि हुने हो। अनि अर्को कुरो अघि नै मैले भने नि 8000 मिलियन डलरको ऋण हामीसँग छ। हामी कस्ता प्रोजेक्ट बनाउँछौँ भन्दा मेलम्ची जस्ता, हामी कस्ता प्रोजेक्ट बनाउँछौँ भन्दाखेरि अरुण जस्ता। हामीलाई त्यत्रा प्रोजेक्ट बनाउन सक्ने हाम्रो आफ्नो ल्याकत छैन, त्यो सबै लोनबाट ल्याउने भएपछि हामीले बनाउन थालेपछि त टर्म्स एन्ड कन्डिसन त उसको हो नि त, एउटा कुरा। दोस्रो कुरो हामीसँग उनीहरूले लेखेका अङ्ग्रेजी स्ट्यान्डर्डका जुन यो एग्रिमेन्टहरू हुन् त्यो एग्रिमेन्टहरूलाई त्यसको इन्साइट, त्यसको भित्री कुरा समेत बुझेर त्यसको इम्प्लिकेसन टेस्ट गरेर त्यो एग्रिमेन्टको डकुमेन्ट प्रस्तावित भएपछि त्यसले पार्न सक्ने जस्तो भनौँ न, त्यसले गृहमा हाम्रो आन्तरिक सुरक्षामा कस्तो असर पार्छ, त्यसले हाम्रो सेक्युरिटी एक्सटर्नल सेक्युरिटीमा कस्तो, अर्थ मन्त्रालयमा कस्तो भन्ने व्यापक डिपार्टमेन्टल डिस्कसनहरू गरेर राज्यको चाहिँ के भन्दाखेरि योजना आयोगमा त्यो डकुमेन्ट छलफल भएर र त्यो चाहिँ के भने पार्लियामेन्टको एउटा सर्टेन, सबैलाई होइन, एउटा सर्टेन कमिटी हुन्छ नि जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यहाँ पनि यो कन्सल्टेसन गरेपछि यो टर्म्स एन्ड कन्डिसन हामीलाई यो हुनसक्छ भनेर जसरी अरू देशले एग्रिमेन्ट गर्छन् त्यो त हुँदैन, छैन।
भनेको पारदर्शी छैन।
अब यहाँ त के हुन्छ भनेर भन्दाखेरि एकाध मान्छेले त्यसलाई डिल गर्छन् अनि उनीहरूले के हेर्छन् भन्दाखेरि उनीहरूको जहिले पनि बास्केट हेराइ हुन्छ क्या, बास्केटमा पैसा हाल्यो त्यसलाई ल्याउँ भन्ने कुरा उनीहरूको ध्यान हुन्छ। यतापट्टि जुन कागज राखेको छ त्यो कागज के भन्ने खालको कुरो हुन्छ।
यसमै जोडेर एउटा कुरा हेरौँ न, तपाईँले प्लिज
यसलाई एउटा शब्दले थपौँ, जब त्यो एग्रिमेन्ट आइसक्छ नि, एग्रिमेन्ट आएर उनीहरूले कन्डिसन एप्लाई गर्न थाले बेलामा चाहिँ तपाईँको यहाँनिर यो हुन्छ। अब यहीँ छुटेको अर्को एउटा कुरा पनि थप्छु, जस्तो नेपालको हायर एजुकेसनमा वर्ल्ड ब्याङ्कको निकै धेरै ठुलो लगानी ऋण छ, पर्खाल बनाउनदेखि बिल्डिङ बनाउनसम्म लोन छ। तपाईँले अहिले देशका विभिन्न भागमा जाँदाखेरि कतिपय कलेजका बिल्डिङहरू राम्रा देख्नु भएको छ होइन, त्यो वर्ल्ड ब्याङ्कको युजिसीले भौतिक निर्माणको लागि वर्ल्ड ब्याङ्कबाट आएकै लोन अन्तर्गत बनाए हुन्। अब यो 1.50 सेन्ट भनौँ न, $1.50 यो ब्याजदर पुग्दा त्यो ब्याजदर चाहिँ एजुकेसनमा पनि जाने भयो, एजुकेसन पनि महँगो हुने भयो। ओके, भनेपछि अब नेपालको एजुकेसनमा समेत त्यो सेवा सर्भिसमा ल्याएको लोनको ब्याज बढी गइराखेपछि सरकारले आफ्नो एजुकेसन र स्वास्थ्य सेक्टरमा आफ्नो पैसा लगाएर बाटो र बिजुलीमा मात्रै यस्तो लोन लगाएको भए त त्यो त उत्पादन क्षेत्र हुन्थ्यो, तर युनिभर्सिटी त उत्पादन नाफा कमाउने ठाउँ होइन नि त। भनेपछि विद्यार्थीहरूलाई शिक्षा दिने ठाउँमा पनि वर्ल्ड ब्याङ्कको लोन ल्याउने अनि वर्ल्ड ब्याङ्कको लोन ल्याएर चाहिँ ब्याज तिर्ने जुन पद्धति हो, यहाँ मैले यो किन जोड्या भन्दाखेरि देशको हितको लागि लोन ल्याउन पनि पर्छ, जोसुकैसँग ल्याउनुपर्छ। कहिले कहिले 2% भए पनि केही हुँदैन, यो ल्याएर म यो निर्माण गर्छु भन्ने। तर प्रश्न के हो भने कुन प्रोजेक्ट बनाउन र त्यो प्रोजेक्टले नेपालको अर्थतन्त्रमा के असर गर्छ, आन्तरिक सुरक्षामा के असर गर्छ, परराष्ट्र सम्बन्धमा के असर गर्छ भनेर छलफल नगरी बाटो खन्ने ठाउँ र बाटोको म्याप हेरेर विश्व ब्याङ्कसँग पैसा ल्याउने जुन अहिलेको छ त्यो चाहिँ के भने हाम्रो अर्थतन्त्र र विदेशी सहयोग सञ्चालन सुशासनभित्र छैन।
भनेको अब अहिले हामी खासमा राष्ट्रिय स्वार्थको विकासभन्दा पनि नेतामुखी विकास र नेताको स्वार्थमा परियोजना छान्ने, ऋण छान्ने, ऋण ल्याउने काममा हामी उद्धत छौँ।
यो के अरे जस्तो भेखबहादुर थापाको किताब मैले हेरेँ। भेखबहादुर थापा राष्ट्रिय योजनामा हुँदाखेरि चाहिँ उनको काम चाहिँ त्यो पैसा माग्न मात्रै हिँड्ने रहेछ क्या। त्यो संसारमा जुन जुन छन् त्यो जम्मै ठाउँमा उनी पुग्या देखिन्छ। भनेपछि पैसा आउने भएपछि जस्तो ओपेकबाट पैसा आउने भयो, जस्तो मानिलिउँ न 1 अरब नेपाली रुपियाँ पैसा आउने भयो, त्यहाँबाट 1 अरब आयो भनेपछि के गर्ने, भैँसी किन्ने, 1 अरब आउने भएपछि के गर्ने, गाई किन्ने हुँदो रहेछ। जबकि संसारका विकासशील देशहरू जो सचेत छन्, देशभक्त छन् र आफ्नो स्वार्थलाई हेर्छन्, उनीहरूले चाहिँ कसरी भन्दाखेरि जस्तो उदाहरणको लागि मलाई यो ठाउँको जस्तो माथिल्लो गोर्खामा जडीबुटी व्यापक छ, लोड सल्लो र गोब्रे सल्लो जङ्गलै छ, त्यहाँनिरबाट त्यो पातबाट मैले चाहिँ ड्याब बनाएर यो ब्रेस्ट क्यान्सरको औषधि बनाउने, त्यो ड्याब म जापान र चाइना पठाउन सक्छु। त्यस कारण त्यहाँ बाटो खनेर यो उद्योग र त्यहाँको कार्पेन्ट्री प्रमोट गर्न बाटो खन्न पर्ने भयो भनेर त्यो बाटो पहिला त्यो म्यापिङ गरेर सर्वे गरेर अनि त्यसपछि जहाँ अनि पैसा माग्ने हो।
अनि हामी त्यस्ता परियोजनामा जान्नौँ,
अब हामी के गर्छौँ भन्दाखेरि अनि ल म तिमीलाई 2 अरब दिन्छु के खर्च गर्छौ भनेर वर्ल्ड ब्याङ्कले भन्यो, उसलाई त ब्याज कमाउनु छ।
पहिला पैसा माग्छौँ,
अनि त्यसो भए के गर्ने त, के गर्ने त, के गर्ने त, यहाँ पिट्ने हो। ल ल ल ल ल प्रधानमन्त्री कहाँको छ? गोर्खाको हुनुहुन्छ, गोर्खाको हो, गोर्खाको बाटो बनाउने।
गाईकी त्रिशूल जस्तो।
त्यसैले यो वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क र जापानले के गरे भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने अर्थतन्त्र र वित्तीय प्रशासनमा सुशासन नभएको कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई दुई तरिकाले हेरौँ न, यतातिर लोन आएको छ, ब्याज बढिरहेछ, उतातिर 56 अर्ब रुपियाँ सहयोग बापत दिएको छ, त्यो 56 अर्ब ल्याउने कुनै प्रोजेक्टै बन्दैन चिनको। चिनले दिएको 56 अर्ब तिमी के प्रोजेक्ट बनाउँछौ, प्रोजेक्ट बनाएर लैजाऊ न, ल्याउ न भन्ने खालको कुरोमा यता प्रोजेक्ट जाँदैन। हामी ग्लोबल साउथमा नजिक हुने परराष्ट्र नीति कहीँबाट पनि छैन, तर यतापट्टि हामी के गरिरहेछौँ, एक वर्षमा 2 खर्बको लोन ल्यायौँ, त्यो लोन कहाँ कहाँ गयो भन्ने खालको कुरोमा अब प्रायोरिटी कसरी निर्धारण हुन्छ भन्ने खालको कुरोमा चाहिँ एक्सेप्ट है। फेरि यसले राजावादी भन्लान्, म राजावादी होइन, म के असल मान्छेलाई असल भन्छु, म मदन भण्डारीलाई असल भन्ने मान्छे हुँ, म विश्वेश्वर प्रसाद कोइरालालाई असल भन्ने मान्छे हुँ। राजा महेन्द्रले चाहिँ यो लोन ल्याउने कुरालाई दुरुत्साहित गरेको र बाटो र उत्पादनलाई जोड्ने कुरामा चाहिँ जहिले पनि यो सिंहदरबारभित्रका मान्छेलाई भन्ने गरेको र त्यति बेला ल्याउनै पर्ने लोन मात्रै ल्याउने भनेको। तर खास गरी नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि त्यो पहिलो 2-3 वर्षमा हेर्नुहोस् त कसरी आएको छ लोन, मतलब भनौँ न वार वार्ती आएको छ, वार वार्ती आएको छ, त्यो पैसा कहाँ लाने, के गर्ने, प्रयोग गर्ने कुनै टुङ्गा छैन। त्यसले गर्दाखेरि हामी राष्ट्रिय स्वार्थभन्दा बाहिर काम गर्ने मान्छे भएका कारणले गर्दाखेरि लोनको प्रब्लम भएको हो भन्ने मेरो निष्कर्ष
ठिक छ, वाट नेक्स्टमा जाँदा नेपालले हरेक वर्षको कुल ग्रास्त उत्पादनको 5% सम्म आन्तरिक ऋण उठाउँदै आएको देखिन्छ। यो वर्षेनी जिडिपीको आकार बढे पनि आन्तरिक ऋण उठाएर स्रोत सुनिश्चित गर्न सकेको भने अवस्था हाम्रो देखिन्न। अब विदेशीसँग कस्ता आधारमा चाहिँ हामीले ऋण लिने होला, संक्षेपमा जानुहोस्।
होइन। हामीले एकदमै के भन्दाखेरि विदेशीहरूसँग हामीले अर्को 10 वर्ष हाम्रो बाटोको इन्फ्रास्ट्रक्चर लगभग बन्यो, बाटोको इन्फ्रास्ट्रक्चरलाई सुधार गर्न पुग्यो अनि त्यसलाई चाहिँ त्यही त सुधार गर्न, त्यसलाई उन्नत गर्न हाम्रो के अरे राजस्वले पुग्छ।
क्वालिटी छैन तर ट्र्याक त पुगेको छ।
हामी करिब करिब 9-10 खर्ब त राजस्व हामी उठाउँछौँ। तर अहिले नेपालले विदेशी अनुदान र सहयोग ल्याउने कुरा के हो भने नेपालमा ठुल्ठुला कृषि फार्महरू डेभलप गरेर सामूहिक किसानहरूलाई सामूहिक खेतीमा उतार्ने एउटा अवधारणा सहितको कृषिमा स्वनिर्भर हुन, तरकारीमा स्वनिर्भर हुन, मासुमा स्वनिर्भर हुन लगायत हाम्रो चाहिँ के भन्दाखेरि अरू जति खाद्यान्न र कृषिसँग जोडिएका कुराहरू छन्, एउटा लगानी हामीले ल्याउने त्यहाँ हो र त्यसका लागि के भने राज्यले लिड लिनै पर्छ। राज्यले आफै खेती गर्ने होइन, राज्यले औषधि उपचार टेक्निसियन लगाएर यो बिमा गरेर, जस्तो उदाहरणको लागि अब एकैछिन भनौँ न, म त्यो मौका मलाई दिँदैनन्, मौका परे उल्टै ठोक्छन्।
बिमा,
तपाईँको भिमानदेखि अझ हेटौँडादेखि कोशीको किनारसम्म त्यो जुन फाँट छ नि, त्यो फाँटका किसानहरूलाई तिम्रो औषधि पनि हामी हेर्छौँ, तिमीलाई बिउ पनि हामी ल्याउँछौँ, मल पनि टाइममा पाइन्छ, टेक्नोलोजी पनि हामी दिन्छौँ, ठाउँ ठाउँमा यहाँ अफिस हुन्छन्, तिमीहरू पुरै यो सुँगुर पालनदेखि गाईबस्तु पालनदेखि लिएर पुरै खेती गर र तिम्रो बजार पनि सुनिश्चित छ भनेर सरकारले तपाईँको अलिकति अनुदान त्यहाँ लिएर जाने हो भने नेपाललाई पालिने उत्पादन त्यहाँ आउँछ। तर तपाईँको हेर्नुहोस्, यो देशमा त कतिसम्म वित्तीय एउटा यो पोलिसी करप्सन भन्छ नि, करप्सन वा अज्ञान, पोलिसी करप्सन।
फाइनेन्सियल पोलिसी करप्सन,
यहाँ हेर्नुहोस्, कृषि अनुदान किसानले पाउने हो, किनभने किसान कृषि मन्त्रालय अन्तर्गत छ, तर पाउनुहुन्छ गोलेन्जीको, त्यो गोलेन्जीको फार्मले।
त्यो त कम्पनी हो नि, उत्पादन पो धान हुन्छ त। तर त्यो जुन व्यक्ति हो त्यो व्यक्ति कहाँ दर्ता भएको छ? त्यो त अर्थ उद्योग विभागमा। अनि कृषकलाई दिने अनुदान अहिले तपाईँको त्यो खालका मान्छेलाई अनुदान दिएर अनि किसानको सामान त्यहाँ पुर्याउने जुन छ भनेपछि कृषि मन्त्रालयको अनुदान त उद्योग मन्त्रालय मार्फत पो गइरहेछ त। भन्दाखेरि किसानलाई दिने जुन अनुदान हो, यदि तपाईँ भैँसी पालन वा अरू कुनै उद्योगलाई दिनुहुन्छ भने उद्योग मन्त्रालय मार्फत दिनुहोस्। तर कृषि अनुदान भनेको त एउटा किसान जो आफै खेती गर्छ
अझै तपाईँलाई म यो प्रसङ्गमा के उदाहरण जोड्दा थप वाञ्छित हुन्छ होला जस्तो लाग्छ भने, कोरोना महामारी विश्वभरि फैलियो, नेपालमा पनि फैलियो, धेरै व्यक्तिको ज्यान गयो, धनको पनि क्षति भयो, उद्योग कल कारखानाहरूलाई असर पुग्यो, त्यसको प्रत्यक्ष असर त झन् नागरिकलाई सबैभन्दा बढी पर्यो। महामारीमा त जीवन बाँच्नु सबैभन्दा ठुलो कुरा मानिन्छ। चीन जस्तो देशको अब कुरा छोडिदिउँ, अमेरिकाकै उदाहरण लिने हो भने अमेरिका जस्तो देशले व्यक्तिको खातामा पैसा हाल्यो, चीन जस्तो व्यक्तिले एउटा कामदारको खातामा पैसा हाल्यो, तर नेपालमा कुनै एउटा उद्योग कल कारखानाको मालिकको खातामा पैसा हाल्यो तर तल श्रमिकले पैसा पाए वा पाएनन् भन्ने थाहा छैन भने हामी कस्तो अर्थतन्त्रको नीतिलाई अख्तियार गरिराखेका छौँ?
होइन। त्यही कारण त मैले अघि अर्थतन्त्र वित्तीय व्यवस्थाभित्र सुशासन छैन भन्ने कुरा त अस्ति मलाई ठोक्दाखेरिका यस्तै कारण हो नि त। मैले के पनि भने भन्दाखेरि भ्याक्सिनको पहिलो लट आउँदा भ्याक्सिनको पहिलो लट कहाँ जानु पर्थ्यो? मैले भने बच्चा बच्ची जोगाउन जानुपर्छ, किनभने आउने देश जोगाउने तिनीहरू हुन्। दोस्रो लट त्यहाँभन्दा मास्तिर विद्या हो सर छ, विद्यार्थीमा जानुपर्छ, किनभने हामीले 20 वर्ष पछाडिको देश हेर्नुपर्छ भनेर भनेको थियो।
सरुवा रोग यसै पनि बच्चालाई सर्छ भनेर स्वास्थ्य विज्ञानले भन्छ,
तपाईँको स्वास्थ्य पहिलो भ्याक्सिनको लट चाहिँ सिंहदरबारभित्र छिर्यो, अर्थात् पहिला सांसदहरूलाई, उहाँहरू त जोगिएर पनि बाँच्न सक्नुहुन्थ्यो नि, तर एउटा गाउँको प्राइमरी स्कुलमा बस्ने बच्चा बच्ची त मर्न सक्थ्यो। एउटा कुरो यो देशको जनता प्रायोरिटीमा छैन, यसले यस अर्थमा चाहिँ मैले यो भन्दै आएको कुरो त्यस कारणले हो। अब यो दृष्टिकोणबाट हेर्दाखेरि भ्याक्सिनमा त के के भयो भयो, तर हेरौँ न, आज एकदम गरिबभन्दा गरिब देश भर्खर अलिअलि उन्नत हुन लागेको इथियोपियाको जनतालाई स्वास्थ्यमा गरेको उसको खर्च हेरौँ, क्युबा ऊ पनि डेभलपिङ कन्ट्री नै हो, क्युबाले गरेको खर्च हेरौँ, र चिनको उता माथिल्लो विकसित ठाउँ छोडौँ, सिचुवान र युनान अनि कुइजाओ जस्तो ठाउँ हेरौँ, त्यहाँ चाहिँ झन् बढी स्वास्थ्यको सर्भिसहरूलाई हेरौँ। किन उनीहरू भन्छन् भने स्वस्थ नागरिकबाट मात्रै स्वस्थ समाज बन्न सक्छ। भनेपछि नागरिकमाथिको लगानी नै उद्योगमाथिको लगानी पनि हो, तपाईँको शिक्षामाथिको लगानी पनि हो, स्वास्थ्यमाथिको पनि लगानी हो र समग्र सुरक्षामाथिको लगानी हो। तर अब अहिले मैले एउटा कुरो दोहोऱ्याइराखेको सरोजीलाई भनौँ, त्यो कुरो मलाई पनि होइन, मलाई मात्रै होइन, तपाईँलाई पनि लाग्छ। तपाईँ र म एउटा भनौँ न, हेरौँ न, तपाईँ बिरामी हुनुभयो भने तपाईँको जति कमाइ छ तपाईँ त्यसले ग्रान्डी र मेडसिटीमा गएर बाँच्नुहुन्छ?
सम्भव छैन,
छैन। अनि तपाईँ वीर हस्पिटलमा त बाँच्नुहुन्छ, डाक्टर राम्रो छ, औषधि त्यही हो, तर तपाईँले एउटा सामान्य कुरा गर्नको लागि त त्यहाँ त क्युमा त 1 वर्ष पर्खिनुपर्छ, 6 महिना पर्खिनुपर्छ, तपाईँ जानुहुन्छ।
त्यति बेलासम्म ज्यान जान्छ।
अनि तपाईँ र मैले औषधि गर्ने ठाउँ कहाँ हो? त्यस कारण जुन दिन बिराम लाग्छ तपाईँ र म मर्ने हो।
अब ठिक छ, राज्यको प्राथमिकतामा नागरिक छैन, बरु अरू अरू छन्, घराना छन्, त्यो त प्रश्न देखिन्छ। खैर अर्को प्रसङ्गमा म गएँ, त्यसलाई पनि हामी समाजवाद उन्मुख अर्थव्यवस्था भनेर संविधानको प्रस्तावनै परिकल्पना गरेको, शिक्षा, स्वास्थ्य, निशुल्क उपचार, निशुल्क शिक्षा लगायतका तमाम कुराहरू मौलिक हकमा राखेका कारण तपाईँ हामी सरकारलाई प्रश्न गरि नै रहनुपर्छ। म अर्को प्रश्नमा गएँ। यो नेपालको केही वर्ष केही दशक अगाडिसम्म वैदेशिक अनुदान प्राप्तिको अवस्था सन्तोषजनक थियो। त्यति बेला संसार दुई ध्रुवीय राजनीतिमा फक्लेटा परेको थियो, तर अहिले त्यो दुई ध्रुवीय विश्व राजनीतिक संरचनामा चिरा चिरा परेका छन् अथवा फक्लेटा भए पनि मक्किएको अवस्था छ। अहिले ती शक्तिशाली राष्ट्रहरूले नेसन फर्स्ट पहिलो नीति लिएका छन्, त्यस कारणले गर्दा हामीसँग वैदेशिक अनुदान नआएको हो वा हामीसँग समस्या छन्।
यसलाई बाँड्नुपर्छ। यदि हामीले सर्रै हेऱ्यौँ भने कोरियाबाट, भारतबाट र चिनबाट आउने अनुदान धेरै माथि बढेको छ, तिनवटा देशबाट आउने योगदान चाहिँ। तर कुन देशबाट आउने योगदान चाहिँ घट्या छ भन्दाखेरि पश्चिमी देशहरूबाट आउने योगदान, यो अनुदान चाहिँ घट्या छ।
अनुदान, ग्रान्ट
तर पश्चिमी देशहरूबाट 2046 साल पछाडि जो व्यापक रूपमा अनुदान आयो, त्यो अनुदान कसरी आयो भन्दाखेरि मूलत राज्यका प्रोजेक्टहरू सञ्चालन गर्नका लागि होइन, उनीहरूले नै आफै प्रोजेक्ट चलाउने, उनीहरूले आफै ग्रान्ट दिने, आफै अफिस खोल्ने, अझ सञ्चालन पनि आफै गर्ने रूपमा एनजिओ र त्यो खालको अनुदान धेरै आयो। त्यसकारण त्यसलाई अनुदान आउनुभन्दा पनि नेपालमा फरेन पोलिसी चाहिँ आयो, किनभने त्यो फरेन करेन्सी चाहिँ आयो। फरेन करेन्सी त आखिरी राष्ट्र ब्याङ्कमै गएर भन्दा फरेन हो करेन्सी चाहिँ आयो, तर अनुदान यथार्थमा यो चाहिँ समय एउटा निश्चित समय 1965-70सम्मको अमेरिकाको अनुदान बडा प्रोडक्टिभ थियो, त्यो चाहिँ प्रोडक्टिभ ठाउँमा अनुदान आएको थियो।
डिभाइड हुने हो,
तर 1970-80बाट अमेरिकाबाट आउने अनुदान पनि सबै कहाँ गयो? सामाजिक सेक्टरको नाममा एनजिओमा चाहिँ जस्तो भनौँ न यो चाहिँ के ह्युमन राइट यस्तै यस्तैमा गयो। युरोपियन युनियनको अनुदान पनि त्यस्तै गयो। भनेपछि उत्पादनमूलक कृषिको डेभलपमेन्टमा जसरी पहिला अमेरिकाले सहयोग गर्यो, यो मलेरियामा सहयोग गर्यो, पछिल्लो चरणमा त्यो आएको होइन भन्दा यसलाई हेर्दा यो अनुदान घट्नुको पछाडि के हो त भनेर भन्दाखेरि एउटा उनीहरू नेपालमा जुन स्वार्थलाई इस्टाब्लिस गर्न चाहन्थे त्यो स्वार्थ इस्टाब्लिस भयो एक, उनीहरूले जुन जुन ठाउँमा चाहिँ आफ्नो उपस्थिति देख्न चाहन्थे त्यो उपस्थिति भयो, त्यसकारण दिनुपर्ने आवश्यकता भएन एक। दोस्रो, उनीहरूको इकोनोमी डिक्लाइन भयो, एकदमै धेरै इकोनोमी डिक्लाइन भएर गयो, त्यो डिक्लाइन भएको कारणले गर्दाखेरि पनि घट्यो। तेस्रो, अब अहिले पछिल्लोचोटि विगत 5 वर्षमा फेरि रसिया र चाइनाको उत्पत्तिले फेरि अर्को कोल्ड वारको परिकल्पना हुन थाल्यो। तर 1990मा यो सोभियत युनियन लडेपछि त त्यो ध्रुव त समाप्त भएको थियो, एक छत्र पश्चिमी देशहरूको शासन संसारमा भएको थियो। त्यसले गर्दाखेरि हिजो आफ्नो प्रभुत्वको लागि, आफ्नो उपस्थितिको लागि उनीहरूले अनुदान दिन्थे, तर यो बिचमा घटेको कारण के हो भने यो रहेन। तर अब के भन्दाखेरि नेपाल सरकारले आफ्नो परराष्ट्र नीति र आफ्नो अर्थनीति र अर्थ सुशासनलाई कसरी विकसित गर्छ थाहा छैन, तर एउटा जटिल अवस्था फेरि कोल्ड वार बन्ने स्थितिमा पश्चिमको अनुदान आउन सक्ने सम्भावना छ, तर पैसा छैन एक। अब यो अवस्थामा हामीले कस्तो ठाउँमा लगानी र के गर्ने भन्दाखेरि हामीले जस्तो मेरो पटक पटक सरकारी मान्छेसँग भेट्दा पनि, नेतासँग पनि भेट्दा पनि, र मैले चीनमा पढाउन जाँदा त्यहाँका प्राध्यापकहरूलाई पनि मैले दिने मेसेज के हो भने तिमीहरूले नेपालमा रोजगारी उत्पादन गर्दै हो। जस्तो नेपालमा अहिले पनि यो श्रम शक्ति सस्तो छ,
काम नपाएर बेरोजगार भएर बसेको अवस्था छ।
बेरोजगारी छ। अब मैले भने सानो देश छ, पोल्युसन पनि गर्नु हुँदैन तपाईँहरूले, तर तपाईँहरूले जस्तो 50वटा जति अमेरिका र युरोपमा गार्मेन्ट पठाउने जुन हो त्यो 50वटा जति फ्याक्ट्री तपाईँहरूले नेपालको 7वटा प्रदेशमा डिस्ट्रिब्युट गरिदिनु हो भने हाम्रो मान्छेले एउटा त लुगा सिउने टेक्नोलोजी सिप अनि ती मेसिनहरू बनाउने जुन बाहिरपट्टि अर्को हुन्छ नि त्यो बन्ने र कटन पनि उत्पादन गर्नको लागि मान्छेले कपास रोप्न थाल्ने र तपाईँहरूले अमेरिकालाई 40-50% ट्यारिफ तिर्नु परेको छ, तर नेपालले त 10%मा गर्ने हो भनेपछि तपाईँहरू त्यो फ्याक्ट्री ल्याइदिनुहोस् एक, मैले उहाँहरूलाई भन्ने गरेँ।
सिप,
दोस्रो कुरो, तपाईँहरूले नेपालमा नेपालको रैथाने तरकारी, रैथाने बिरुवा, रैथाने फलफुललाई जेनेटिक इम्प्रुभमेन्ट गर्ने र त्यसलाई जेनेटिकल्ली इम्प्रुभ गरेर जस्तो नेपालको अम्बालाई स्वादिलो र ठुलो बनाउने हो, न कि त्यो अर्काको देशको यत्रो फर्सी जस्तो स्वाधीन अम्बा ल्याउने हो। त्यसमा त्यो कृषिको टेक्नोलोजी ल्याइदिनुहोस्। मान्छे के खोज्छ भने पाइपमा साग रोप्ने, पाइपमा साग त जापानमा पो रोप्ने त ठाउँ छैन, यहाँ चाहिँ डाँडा काँडा खाली छन्, 40% जमिन बाँझो छ, अनि के को चाहिँ पाइपमा रोप्नु परेको छ,
सागसब्जी प्रशस्त, अझ स्वादिलो फल्ने पहाड हो, सिङ्गो पहाड खाली छ।
पहाडो अनि खाली छ, अनि तपाईँलाई के खान चाहियो यो पाइपमा? अहिले त डाँडा डाँडा साग रोप्ने, तर उनीहरूको त्यो चाँडै उत्पादन हुने, बिउ उत्पादन हुने त्यो खालको टेक्नोलोजी। र उहाँहरूलाई मैले भने के भने यस्ता ठुल्ठुला फार्ममा तपाईँहरू सहकार्य गरिदिनुहोस् भनेर म भन्छु। जापानिजहरूलाई पनि मैले त्यही भने। एकजना जापानिज इन्डस्ट्रियलिस्ट आथे, म एउटा इक्जाम्पलै दिउँ, उनले कुरा गरे, उनले ड्राई फ्रुट इजरायलमा, युरोपमा र अमेरिकामा पठाउँदा रहेछन्, उनको कार्गो पनि रहेछ। र उनी के चाहन्थे भन्दाखेरि फ्रुट्सहरू, नेपालको फ्रुट्सहरूलाई भेला गरेर तपाईँको त्यसलाई ड्राई गरेर जुस र ड्राई फ्रुट उनी बाहिर पठाउन चाहन्थे। मैले भने तपाईँको यो भिमानदेखि कोशी टापुसम्म सबै आँपै आँप छ, नेपालको पहाडमा पनि आँप छ, साउनको अन्तिममा पाक्छ, तल लाहानमा। त हुँदो रहेछ के भन्दाखेरि उता इन्डिया र कलकत्ताको व्यापारी आयो, लाहानका जति आँप किन्यो काँचैमा त्यो कार्बन हालेर पकायो, काठमाडौँमा ल्याएर फ्याँकिदियो, लाहानको आँप सिद्धियो नि। अनि त्यसपछि उताको 3 डबलको कलकत्ता र तपाईँको उताको आँप ल्याएर नेपाली मार्केटलाई समाप्त गरिदियो। त्यसकारण सरकारको पोलिसीमा त्यो चेन्ज। अनि उनी कुदे, निकै कुदे, तर उसले के भने भने सम्भव छैन यो देशमा गर्न। किन? यहाँ एक खालका मान्छे उद्यमीहरू छन् जो उद्यमीका नाममा यिनीहरू वित्त पुँजीपति हुन्, यिनीहरू व्यापारिक एउटा बिचको पैसा खाने, खगेन्द्र प्रसाईको भनाइमा दलाल पुँजीपति, मेरो भनाइमा वित्त पुँजीपति होइन। यो वित्त पुँजीपतिले उद्योगीका नाममा तपाईँको यो खाएका छन्। जस्तो उदाहरणको लागि भनौँ न, अहिले तपाईँ हामी बजारमा एउटा कुरा के जोक बनाएर हिँडिरहेछौँ, हामी तपाईँ पत्रकार वकिल सबै विप्लवले उनको कम्युनिस्ट पार्टीलाई उत्पादनमा त लगाए, त्यो कुरो त मान्नु पर्यो नि।
आलु खेती गरिरहेका छन्, धान खेती गरिरहेका छन्, बेचिरहेका छन्।
मैले भेटेँ अस्ति, मैले खोजेरै भेटेँ उहाँहरूलाई, बडा राम्रो कुरो,
नेपालका सबैभन्दा ठुला उद्योगपति जो चौधरीलाई जो यस
2 लाख किलो आलु दिए। अब मैले उहाँहरूलाई भने सम्भव भएसम्म तपाईँहरूले उत्पादन गरे आलु चाहिँ जनतामै पुर्याउँ पनि मैले भने, तर त्यहाँ दिँदा पनि केही हुँदैन, किनभने भारतबाट आउँथ्यो उसको मेसिनमा चिप्स बन्ने आलु, नेपालको गयो, त्यसले पनि असर गरेन। तर उहाँले के भन्नुभयो भने प्रत्येक कार्यकर्तालाई 2000-2500 दिन सक्ने भयौँ, प्रत्येक बच्चा बच्ची छ जो त्यो बच्चा बच्ची जन्मिँदा हामीले न्वारन खर्च दिन थालेका छौँ भनेपछि त्यहाँ उत्पादनमा जाने होला नि त, उसलाई गाली गर्ने होइन, उहाँको नीतिसँग असहमत हुन सकिएला, उहाँको आइडियोलोजीसँग असहमत हुन सकिएला, तर यो खालको उत्पादनमा मेरो भनाइ जापान र चिनको एग्रिकल्चरको जुन यो टेक्नोलोजी हो नि, हामीले नेपालमा ल्याएर एग्रो इन्डस्ट्री र एग्रो प्रोडक्सनमा लानु आवश्यक छ।
यसलाई थोरै जोडौँ न यही प्रसङ्गमा। तपाईँले नेपालको विकासका लागि उत्पादनमूलक उद्योग र कृषिमा प्राथमिकता दिनुपर्ने कुरा बताउँदै आउनुभएको छ, ताकि आफ्नो क्याम्पसलाई एउटा रेसिडेन्टमा लगेर होस् अथवा कृषि फार्ममा लगेर होस् अथवा उत्पादनसँग जोडेर होस्, तपाईँले त्यो प्रयास गरिराखेको पनि देखिन्छ। यो चिनिया लगानीमा सिन्धुलीमा खुल्न लागेको मासु प्रशोधन उद्योगले ठुलै प्रतिफल दिन्छ कि तपाईँलाई के लागेको छ?
होइन, अब धेरै भएको छैन, म कति 20-25 दिन अगाडि त्यताबाट आएको हो। त्यहाँ चाहिँ सिन्धुलीमा बसेर कुराकानी गर्दा त्यो थियो त्यहाँ, अब यस्तो मासुको यहाँ ठुलो उद्योग खोल्दै छ भन्ने खालको, तर यो चिनिया लगानीको हो भन्ने मैले त्यति बेला थाहा पाइनँ। त्यहाँ चाहिँ के भन्दा अहिले हो, अनि त्यहाँ चाहिँ कुरा के भने यहाँ चाहिँ मासु काट्ने ठुलो उद्योग खुल्दैछ, चिन मासु पठाउने भन्ने चाहिँ सुने।
अहिले त त्यहाँ धमाधम जग्गाको मूल्य बढिराखेको कुरा चर्चामा सुनिन्छ।
मलाई लाग्यो के भने नेपालकै मान्छेहरूले वा सरकारले गरे होला भन्ने, तर त्यो चिनको लगानी रहेछ। यदि सरकारले त्यो उद्योगलाई अवरोध गरेन, विदेशीहरूले चिनिया लगानी बढ्यो भने नेपालमा अरू चिनिया लगानी पनि आउँछ भन्ने खालको अवस्थाले असर गरेन भने मलाई लाग्छ सिन्धुली, रामेछाप, उदयपुर, काभ्रेपलाञ्चोक जो खास गरी दुध र भैँसी पाल्नमा अगाडि छन्, मलाई लाग्छ यहाँ हर किसानले भैँसी पाल्न थाल्छ, दुधका लागि मात्रै होइन मासुका लागि पाल्न थाल्छ, र उसले पाल्न सक्ने जति दुधका लागि पाल्छ। पाडापाडीहरू चाहिँ के भन्दाखेरि अब अहिले जुन पाडा सानैमा मार्ने चलन थियो नि, पाडी चाहिँ राख्ने पाडा मार्ने, अब मान्छेले चाहिँ के भन्दाखेरि पाडालाई दुध खान दिएर पाडालाई सपार्छ क्या भन्दाखेरि यसले के अरे नेपालको इकोनोमीमा ठुलो असर गर्छ।
यो सफल कार्यान्वयन हुने देख्नुहुन्छ तपाईँ?
मतलब उनीहरूको दृष्टिकोणले र चिनको मार्केटको कारणले र नेपाली जनताको उत्साहको कारणले सफल हुन्छ। तर जस्तो यो देश त कस्तो हो भन्दाखेरि कहाँनिर म चुनौती देख्छु भन्दाखेरि सिमेन्ट उद्योग, फलाम उद्योग, कुखुरा पालन जस्ता उद्योगमा सरकारले लगाएको कर्पोरेट ट्याक्स कति छ? 25% छ। तर जग्गा व्यापार गरेर प्लट गरेर अनि जग्गा बेच्नेलाई लगाएको कर कति छ? 6% छ। ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले दिएको 61% लोन कहाँ गएको छ? जग्गा प्लटिङ र हाउसिङमा गएको छ। तपाईँ र मैले कुनै उद्योग खोल्नु पर्यो भने पहिल्यै कम्पनी दर्ता गर्दाखेरि पैसा तिर्नुपर्छ। कम्पनी दर्ता पर्दैन भन्यो तर नगरपालिकामा वडामा 15,000 अर्कोमा गर्दै गर्दै जाँदाखेरि तपाईँको EIA सम्भवै छैन गर्नका लागि।
भन्दाखेरि यो स्थितिमा उद्योगलाई प्रोत्साहित गर्ने सरकारी नीति जुन छ गाउँ गाउँमा मान्छेले भोगेको कुरो, तर यसले के गर्न सक्छ भन्दाखेरि सायद हिजो मात्रै दुईजना एकदम यङ उद्यमीहरू मसँग टेलिफोनमा कुराकानी गरे, को मार्फत चाहिँ चीनमा यो लगानीको जोइन्ट भेन्चरमा जाने प्रस्ताव गर्न सकिन्छ। मैले भने त्यहाँ नेपाल चीन चेम्बर अफ कमर्स भन्ने छ नि, त्यो कति काम गर्छ मलाई थाहा छैन, त्यहाँ छ, तपाईँहरूले त्यहाँ मार्फत एप्रोच गर्न सक्नुहुन्छ। अर्को एउटा त चिनको कमर्सियल कन्सुलेट नै छ यहाँ, त्यहाँ पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। त्यो अस्ति जुन यो चिनिया लगानीको त्यो उद्योग आयो र राजदूतले, चिनिया राजदूतले अरू पनि ठुल्ठुला आउँछन् भनेर जुन ट्विट गरेको छ नि, त्यसपछि नेपालमा खास गरी यङ उद्यमीहरू चीनसँग लगानीमा उद्यमहरू बढाउनका लागि एउटा आकर्षित भएको स्थिति देखिन्छ। वातावरण सरकारले दिनुपर्छ। म त के भन्छु भने 5 वर्ष तपाईँहरू खालि वातावरण ट्याक्स मात्रै लगाउनुहोस् ताकि उसले वातावरण नगरोस्
त्यसो भए तपाईँले वैदेशिक लगानी कृषि उद्योगमा ल्याउन सक्ने र उत्पादन भएको सामग्री मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूमा पठाउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
छ। त्यही कारण म के भनिरहेको छु भन्दाखेरि भारतकै बजारमा बिक्ने जुन सामान उत्पादन हो त्यो सामान उत्पादन गर्न नेपालमा एकदम सजिलो वातावरण बनाइदियो। जस्तो घिउ,
तर हामी उत्पादनमुखी अर्थतन्त्रमा जाँदा हाम्रो जनसङ्ख्या सानो छ, भूगोल सानो छ, बजार सानो छ, त्यस कारणले गर्दा हामीलाई सामान आयात गर्दा फाइदा हुन्छ भनेर तर्क राख्नेहरूलाई के भन्नुहुन्छ?
त्यो त कस्टम उठाएर माथि बसेर एलिट्स बनेर शासनमा बसेर छोराछोरी विदेश पढाउनेको गफ हो। आम जनता धनी बन्ने हो भने संसारको कुनै पनि देश उद्यम र कृषिमा विकास नभएर अगाडि बढ्न सक्दैन। यो चाहिँ सामान्य कुरा हो। नेपाली जनता पपुलेसन छन्, मैले चाहिँ भन्ने गरेको छु, जस्तो भनौँ न, एउटा मेरो यो कन्सेप्ट अफ ह्युमन राइट्सको एउटा किताबमा नेपालको परराष्ट्र नीतिलाई पनि ह्युमन राइट्ससँग जोड्नुपर्छ, सोसियो इकोनोमिक राइट्समा भनेर मैले त्यहाँ एउटा चाहिँ जस्तो मानिसलाई एउटा ठट्टा ठट्टाको रूपमा प्रेरित गर्न लेखेको कुरा के हो भने, यदि नेपाल सरकारले 3 करोड जनता, 2 करोड छन् होला भनौँ न, 2 करोड जनता परिवारै पछि 6-7 वर्षको बच्चाभन्दा माथि घरका करासामा वा माथि कौसीमा हरेक नागरिकले 500 क्यारेट, 500 क्यारेट भनौँ न, 500 स्टिक क्यारेट उत्पादन गर्नुपर्ने, 5 जनाको परिवार छ भने 2000 क्यारेट उत्पादन गर्नुपर्ने, करासा पनि खाली नराख, बारी पनि खाली नराख भन्ने हो। र 2 करोड मान्छेबाट हामीले यो उत्पादन गर्ने हो भने तपाईँको एउटा क्यारेट 50 सेन्टमा भारतमा बिक्ने, 50 सेन्टमा चाइनामा बिक्ने गऱ्यो भने हेर्नुहोस् न, माटो यो देशको यस्तो राम्रो छ, यो के अरे सकरखण्ड र गाजरको टेस्ट काँचै 1 किलो खान सकिन्छ, अन्तको गाजर खान त्यति सजिलो छैन। छिमेकी कस्ता छन् भन्दाखेरि उता भारतमा गाजरको हलुवा खाएन भने ज्वाइँ नै आउँदैन ससुराली, यता चिनियाको खानामा गाजर हालेन भने खानै भन्दैन।
तर तपाईँले भनेको कुरा त ठिक हो, तर अब वास्तविकता हेर्नुहोस्, कृषकले जति दुध उत्पादन गरेका छन्, यतातर्फ हामी दुधमा आत्मनिर्भर भएका छैनौँ, यता कृषकहरूले दुध सडकमा खनाइरहेका छन्। यता हामी कृषिमा आत्मनिर्भर भएका छैनौँ, यता तरकारी गोलभेडा यो त्यो हामी सडकमा खनाइरहेका छौँ भने जब हामी त्यो व्यापारको चेन मिलाउन सक्दैनौँ, त्यसको कुटनीति र नीति मिलाउन सक्दैनौँ भने जे उत्पादन गरे पनि के हुन्छ?
यो सबै कुरा त अघिदेखि तपाईँ र मैले गरिराखेको कुरो देशभक्त राष्ट्रिय स्वार्थ भएको सरकारबाट हो नि त। त्यही नै बन्दैन भने त घरै छैन, छाप्रो बाँसले हालेर हालेको छ, कति बेला हावाले उडाउँछ भने भित्र फ्रिज राख्नुको अर्थ छ र भने त्यो सुशासनसँग जोडिएर आउने कुरा हो नि। जस्तो मैले त्यही कारण के भनेको भन्दाखेरि चार चिजलाई एक ठाउँमा जोडेर नेपालको डेभलपमेन्टको मोडल बनाउनुपर्छ। एक, 12 क्लास पुग्दाखेरि व्यावसायिक दक्ष एउटा श्रमिक बन्ने तरिकाले नेपालको टोटल शिक्षालाई नयाँ मोडलमा लानुपर्छ। त्यो मोडल अहिलेसम्म धेरै साथीहरू मिलेर रिसर्च गरिरहनु भएको छ, बाहिर ल्याएको छैन, किनभने बाहिर ल्यायो भने त्यसमाथि आक्रमण हुन्छ भन्ने हामीलाई डर लाग्छ। एक, हामीले नेपालको भौतिक निर्माणमा यो जहाँ पायो त्यहीँ पहाड खनेर बाटो बनाउने होइन, हामीले बस्ती विकास र फास्ट ट्र्याक रेलबाट नेपालका केही सेन्ट्रल सिटीहरूलाई जोड्नुपर्छ र हाम्रा सहरहरू इन्डियाको सिमानामा वा चिनको सिमानामा लाने कुरा बन्द गर्नुपर्छ भन्ने एउटा कुरा।
त्यसपछि तपाईँको नेपालको स्वास्थ्य प्रणालीलाई गाउँठाउँका स्वास्थ्यमा चार चिज, एउटा ट्रमा, कोही लड्यो जल्यो तुरुन्तै त्यसलाई प्राइमरी बेसिक औषधि गर्ने, दोस्रो सुत्केरी मर्न नदिने, तेस्रो महामारी हुन नदिने र चौथो यो स्वास्थ्य शिक्षा हुन्छ नि, यो चार चिज बनाउने एउटा सेन्टर गाउँमा अनि अलिकति ठुला सहरमै दीर्घ रोगको ठुल्ठुला अस्पतालहरू रिसर्च सेन्टर सहितका बनाउनु आवश्यक छ। भ्याक्सिनको पुरै के भन्दाखेरि नेपाली जनताले आफूलाई पुग्ने र बङ्गलादेश र इन्डियामा पुग्न सक्ने भ्याक्सिनको रिसर्च सेन्टर र भ्याक्सिन उत्पादनमा हामीले जानुपर्छ। स्वास्थ्य र यो हाम्रो कृषिमा मधेसमा हेर्नुहोस् है कस्तो विकास, तल हुलाक मार्ग मास्तिरबाट गएको पानी जति जम्मै त्यसले छेक्ने थुन्ने अनि त्यो ड्याम, अनि त्यहाँभन्दा मास्तिर राजमार्ग, राजमार्गले थुन्ने अनि त्यहाँ पनि ड्याम हुने।
थुन्ने र ड्याम बन्ने,
अब अहिले मास्तिर मदन भण्डारी भनेपछि तिन तिन ठाउँमा बाटो 24 किलोमिटरको फराकिलो ठाउँमा हामीलाई 3टा 4 लेनका हाइवे आवश्यक छन्। अनि माटो जति जम्मै पिचले पुर्ने। हामीले गर्ने त के भन्दाखेरि राम्रा बस्ती विकास गर्ने, मानिसलाई त्यहाँ ल्याउने, राम्रो क्वालिटीको स्कुल दिने र राम्रो के भन्दाखेरि उद्योगतिर लाने होला नि त,
एकीकृत बस्ती, एकीकृत उद्योग, एकीकृत उत्पादनमा हामीले जोड दिनु पर्यो।
दिनु पर्यो। तर त्यो त भएन। तर यहाँ बाहिर के छ भन्दाखेरि यसबारेमा बहस गरौँ न, विचारको कुरा हो यो, र यसलाई कुन मोडलमा बहस गरौँ भन्दाखेरि विचार त धेरै भयो, अहिलेसम्म विचार थियो होइन। अनि के भयो भन्दाखेरि म एउटा मान्छे खोजिरहेको छु। हामी के खोजिरहेछौँ? मान्छे। कुलमान, युवराज सङ्ग्रौला, सरोज थापा, बालेन, हर्क साम्पाङ। हेर्नुहोस् त, यो देशको सिउडो नलेजले एउटा विकासको विचारमा बहस गरिदिएको थियो भने देश आज कहाँ पुग्थ्यो?
हुन्छ, ठिक छ।
तर व्यक्तिको बारेमा छलफल गर्छ
म एउटा प्रसङ्गमा गएँ र कार्यक्रमलाई म बिट मारेँ। तपाईँ एमसिसी नेपालमा ल्याउनुहुन्न भन्ने विषयमा आफ्नो कोणबाट विचार व्यक्त गरिरहनु भएको थियो। यद्यपि सदनदेखि सडकसम्म आन्दोलन विरोधका बावजुद नेपालमा एमसिसी आयो। ट्रम्पको पुनरुदयपछि एमसिसी केही समय रोकियो, फेरि आउने निर्णय गरेको छ, तर यो 5 वर्षमा सकाउनु पर्ने परियोजना छ। यसो हेर्दा सकिने अवस्था देखिन्न। समग्रतामा यसलाई कसरी हेर्नु भएको छ?
होइन। मैले के उठाएको थिएँ कुरा भन्दाखेरि संसारका सबै देशसँग नेपालले सन्तुलित सम्बन्ध राखेर आवश्यक ऋण पनि ल्याउनुपर्छ, आवश्यक सहयोग पनि ल्याउनुपर्छ। तर संसारको कुनै देशको कुनै एउटा परियोजनाको सम्झौतामा नेपालको कानुनभन्दा माथि त्यो हुन्छ भन्ने तरिकाले ल्याउनु हुँदैन भन्ने मेरो लडाइँ थियो। र मेरो टोटल लडाइँ के थियो भन्दाखेरि त्यहाँ थियो। अब त्यही बोलेका कारणले दनक खाएको त तपाईँले देखिरहनु भएको छ होइन? सानो दनक थियो र दनक ठुलो हान्या थियो। एक मेरो भनाइ के हो भन्दाखेरि संसारका हरेक देशसँग सहयोग ल्याउनुपर्छ, तर देशका केही एलिट्सहरूलाई मोज मजा गर्नको लागि विदेशी सहयोग आउनु हुँदैन र त्यसको दुरुपयोग पनि हुनु हुँदैन भन्दाखेरि अघि नै मैले यसको उत्तर कसरी दिएँ भन्दाखेरि कुनै पनि विदेशी सहयोग, ऋण वा अनुदान आउँदा त्यो एक चरण पार्लियामेन्टसम्ममा पुगेर छलफल हुनुपर्छ र अब यसको कार्यान्वयन कसरी हुने भन्ने कुरा ब्लू प्रिन्ट बाहिर आउनुपर्छ, नागरिक, नेपालका नागरिकले जान्न पाउनुपर्छ र यो कुनै एउटा चाहिँ के भन्दाखेरि एउटा देशको सहयोगलाई आइसोलेट गर्ने तरिकाले प्रयोग गर्नुहुन्न। एमसिसी तपाईँ यो व्यवस्थित तरिकाले देशको सार्वभौम सत्ता र सरकारको मातहतमा राखेर चलाउनुहोस्, मलाई आपत्ति छैन, तर त्यो कुनै एउटा देशको विरुद्धमा, नेपालका दुईटा, खास गरी दुईटा छिमेकीको विरुद्धमा प्रयोग गर्ने कुनै पनि खालको कुरो भयो भने यो नेपालको लागि डिसास्टरस हुन्छ। अब कहिले सिद्धिन्छ, कहिले आउँछ यो थाहा छैन, किनभने यो कुरो त हामीले अलिकति जान्न खोज्यौँ भने पनि लगेर जेलमा हाल्छन् कि जस्तो लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार।